बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वप्रथम यस ग्रन्थलाई वाचन गर्नुभन्दा पहिला हामी त्रिरत्नको शरणमा जान्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। अहं इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहं इत्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। विहरति कनकाद्रौ शाक्यसिंहो मुनीन्द्रो अपरिमितसुरसङ्घैः सेव्यमानो जनौघैः कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके हितस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले ये च यक्षा पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधराढ्यास्ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ता श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुभाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारै त्रिभुवननमितं मेदिनी दुर्लभोऽयं भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरु बुद्धो गुरु धर्मो गुरु संघस्तथैव च गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमः। मञ्जुश्रियं जगन्नाथं खड्गपुस्तकधारकं सर्वज्ञफलं दातारं मञ्जुश्रियं नमाम्यहम्। स्वयंभू महापुराण द्वादश तीर्थ स्नान विधि। यसपछि फेरि मैत्री बोधिसत्वले दुवै हात जोडेर श्री शाक्यसिंह भगवानलाई बिन्ती गर्नुभयो, हे भगवान, हे शास्ता, हजुरको कृपाले केशावती उत्पत्ति भएको देश, ग्राम आदि बसोबास भएको कथा सुनिसके। अब फेरि द्वादश तीर्थ भनेका कहाँ कहाँ सङ्गम भएर रहेका छन्, 12 तीर्थहरूको नाम के के हुन्, के के मेलामा के कस्तो स्नान गरिन्छ, के के चिजले स्नान गरिन्छन्, यसको विधि कस्तो छ, यसका के के फल छन् र कस्ता कस्ता नागराजाहरू छन्, यी सबै कथा सम्पूर्ण रूपमा आज्ञा गर्नुहोस् र सम्पूर्ण सत्व प्राणीहरू उप करुणा राख्नुभई आज्ञा गर्नुहोस् भनी प्रार्थना गर्दछु। मैत्री बोधिसत्वले यसरी बिन्ती गर्नुभएको सुन्नु भएर श्री शाक्यसिंह भगवानले मैत्री बोधिसत्वको मुख हेर्नु भएर सकल सभालोकले सुनिने गरी आज्ञा गर्नुभयो। हे साधु मैत्री बोधिसत्व, तिमीहरूले एकचित्त गरेर सुन। द्वादश तीर्थको कथा, स्थान, मेला, स्नान, विधान, पुण्यफल र नागराजा समेत म तिमीहरूलाई बताउँछु। यो कथा कस्तो छ भने सर्वप्रथम बागमती र अमोघ फलदायिनी सङ्गम भएको तीर्थलाई शोधन पुण्य तीर्थ भनिएको छ। यस तीर्थमा स्नान दान गरेको फलले दशाकुशल पाप मोचन हुन्छ। यो दशाकुशल पाप के के हुन् भने प्राणातिपात, अदत्तादान र कामेषु मिथ्याचार, यी तीनवटा पाप शरीरद्वारा गरिन्छन्। फेरि मृषावाद, पैशून्य, सभिन्न प्रलाप र पारुष्य। यी चारवटा पाप वचनद्वारा हुन्छ। व्यापाद, अभिद्या र मिथ्या दृष्टि यी तीनवटा पाप चित्तद्वारा हुन्छ। यी 10 अकुशल पापहरू हुन्। प्राणातिपात, बिना कारण कुट्नु, पिट्नु, बाँध्नु र शासना गरी प्राण लिनु आदि हिंसादि कर्मलाई प्राणातिपात भनिन्छ। अदत्ता दान, अर्काको धन सम्पत्ति वा वस्तु नदिइकन लिनु, फकाएर लिनु वा चोर्नु आदि पापलाई अदत्ता दान भन्दछन्। कामेसु मिथ्याचार, अर्काकी स्त्री वा पुरुषसँग सङ्गम गर्ने पापलाई कामेसु मिथ्याचार भन्दछन्। यी तीन पापहरू आफ्नै शरीरबाट हुन्छ। यो शरीरद्वारा हुने पाप छोड्नु पर्दछ। वचनद्वारा हुने चार पापहरू छन्। मृषावाद, झुटो कुरा गर्नुलाई मृषावाद भन्दछन्। पैशून्य, अर्काको भुललाई समाती चुक्ली गर्ने काम पैशून्य हो। पारुष्य, अरूको चित्त दुख्ने गरी गाली गर्नुलाई पारुष्य भन्दछन्। सभिन्न प्रलाप, काम नलाग्ने कुरा गर्नु अर्थात् गफ गर्नुलाई सभिन्न प्रलाप भन्दछन्। मनद्वारा हुने तीन पापहरू छन्। व्यापाद, अरूलाई द्रोह गरी अरूको दुःखमा रमाउनुलाई व्यापाद भन्दछन्। अभिद्या, अरूको उन्नति हेर्न नसकी अरूलाई नाश गर्नुलाई अभिद्या भन्दछन्। मिथ्या दृष्टि, धर्म, पाप भन्ने केही पनि छैन भनी नास्तिक ज्ञानमा रहनुलाई मिथ्या दृष्टि भन्दछन्। यी 10 अकुशल पापबाट मुक्त हुनको लागि शोधन पुण्यतीर्थमा सेवा गर्नुपर्दछ। जुन मानिसले कुन्दन पुष्पद्वारा 21 दिनसम्म स्नान गर्दछ, देव पितृहरूलाई जल तर्पण गर्दछ, बालुवाको चैत्य बनाई उपोषध व्रत बस्दछ, त्रिरत्नको शरणमा जान्छ, जप, ध्यान, पूजा पाठ गर्दछ, यस तीर्थमा रहेका रातो वर्ण भएका, शिरमा मणि र सात फणा भएका सुन्दर तक्षक नागराजालाई अर्घ दिन्छ, जल, घट आदि दान गर्दछ, दुखी याचकहरूलाई दान प्रदान गर्दछ, तीर्थव्रत गर्दछ, त्यसको आँखा, कान, नाक, जिब्रो र काम शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, सकल पाप मोचन भई सर्वक्लेशावरणबाट मुक्त भई बोधिसत्व महासत्व भई बोधि सम्भारले पूर्ण भएर तीन प्रकारका ज्ञान प्राप्त गरी सम्यक सम्बुद्ध पदसम्म फल प्राप्त गर्न सक्दछ। यहाँको पर्वकाल वा मेला श्रावण कृष्ण औँसी सोमबार सिंह सङ्क्रान्तिको दिन पर्दछ। यसपछि मारदायिनी र बागमती सङ्गम भएको शान्त तीर्थमा सेतो वर्ण फणामा जाज्वल्यमान मणिरत्नले सुशोभित भएको शिखी नागराजाले वास गर्नुभएको छ। यस तीर्थमा जुन बुद्धिमान मानवले 21 दिनसम्म अनारको फूलले स्नान गर्दछ, बालुवाको चैती बनाई पूजा गर्दछ, उपोषध व्रत बस्दछ, त्रिरत्न शरण गई नागलाई अर्घ दिन्छ, देव पितृहरूलाई जल तर्पण दिन्छ, 9 प्रकारका व्रीहि दान गर्दछ, खगानना गुहेश्वरी देवीलाई पूजा भाव गरी दुखीजनहरूलाई शुद्ध आत्माले दान प्रदान गर्दछ। त्यो मानिस त्रिमण्डल शुद्ध भएर बोधिसत्व पद पाएर गुण ज्ञानले पूर्ण भएर पुण्य सम्भारले पूर्ण भएर निर्वाण पद प्राप्त गर्दछ। यस तीर्थको पर्वकाल भाद्र शुक्ल पक्ष प्रतिपदा शुक्रबार कन्या सङ्क्रान्तिको दिन पर्दछ। मणि रोहिणी र बागमती तथा पातालबाट माथि आएको पानी रुद्रधारा सङ्गम भएर त्रिवेणीको रूपमा रहेको तीर्थलाई शङ्कर तीर्थ भन्दछन्। यस तीर्थमा जपा पुष्पले स्नान गर्नुपर्दछ। यस तीर्थमा एकपल्ट मात्र स्नान गरेर दान गरेमा पनि गङ्गा सागरमा 10 पल्ट स्नान दान गरेको भन्दा पनि बढी फल प्राप्त हुन्छ।
यस तीर्थमा हिउँ जस्तो सेतो सातवटा फनाले सुशोभित भएका मणिरत्नको तेज भएका शंखपाल नागराजाले बास गर्नुभएको छ। जसले यस नागराजालाई अर्घ चढाएर बालुवाको चैती बनाएर पूजा भाव गर्दछ, त्रिरत्नको शरण गई उपोषधमा रहेर चन्द्रमाको सामग्री दान गर्दछ, दुखी गरिबहरूलाई दान प्रदान गरी तीर्थ सेवा गर्दछ, त्यस मनुष्यको देह शुद्ध भएर राग, द्वेष, मोह आदि नाश भएर पञ्च इन्द्रिय जित्न सक्ने शक्ति प्राप्त हुन्छ। सबै सम्पत्तिले पूर्ण भएर सदाकाल सद्गतिमा जन्म लिएर बोधि सम्भारले पूर्ण भई बुद्धपद समेत प्राप्त गर्न सक्दछ। यस तीर्थको पर्वकाल आश्विन शुक्ल द्वितीया बृहस्पतिबार तुला सङ्क्रान्तिको दिन पर्दछ। यसपछि बागमती र राजमञ्जरी सङ्गम भएको राजतीर्थमा पहेँलो रङको सात फणाले युक्त भएको मणिरत्नले सुशोभित भएका सुरूप नाम नागराजाले बास गर्नुभएको छ। यस तीर्थमा जुन मनुष्यले वारिपारीको माटोले 21 दिनसम्म स्नान गरेर त्यस नागराजालाई अर्घ दिन्छ, बालुवाको चैत्य बनाएर पूजा भाव गर्दछ, त्रिरत्नको शरण जान्छ, उपोषध व्रतमा रहेर जुत्ता, छाता, लौरो र निस्राव थाली दान दिन्छ, जप तप गर्दछ, त्यो मनुष्य शुद्ध शरीर भएर राजलक्षणले संयुक्त भई निरोगी भएर बोधि सम्भारले पूर्ण भई तथागत पद प्राप्त गर्दछ। यसको मेला कार्तिक शुक्ल पक्ष तृतीया वृश्चिक सङ्क्रान्ति शुक्रबारको दिन पर्दछ। केशावती र विमलावती दुई नदी सङ्गम भएको तीर्थलाई मनोरथ तीर्थ भन्दछन्। यस तीर्थमा 21 दिनसम्म स्नान गरेर बालुवाको चैत्य बनाएर पूजा भाव गरी यस तीर्थका सात फणाले संयुक्त भई मणिरत्नले सुशोभित भएका कुलिक नागराजालाई अर्घ दिन्छ, त्रिरत्नको शरण गएर उपोषध व्रत गर्दछ, पिण्डपात्र खिखिरिका आदि दान गर्दछ, दुखीजनलाई यथाशक्य दान प्रदान गर्दछ, जप तप व्रत गर्दछ, त्यस मनुष्यलाई मनोरथ पूर्ण भएर पछि बोधिज्ञान प्राप्त हुन्छ। यहाँको मेला मार्गशीर्ष शुक्ल पक्ष पञ्चमी धनु सङ्क्रान्ति शनिश्चरबारको दिन लाग्दछ। केशावती, कुसुमावती, भद्रमती सङ्गम त्रिवेणी निर्मल तीर्थमा 21 दिनसम्म जुन मानिसले कर्णवीर फूलले स्नान गर्दछ, बालुवाको चैत्य बनाएर पूजा भाव गर्दछ, फेरि यस तीर्थको पहेँलो वर्ण मणिरत्नले संयुक्त सात फणाले सुशोभित भएको अपपाल नागराजालाई अर्घ दिन्छ, देवपितृहरूलाई जल तर्पण गर्दछ, त्रिरत्नको शरण गई उपोषध व्रत गर्दछ, चाँदी आदि धातु चामल आदि दान गर्दछ, दुखीहरूलाई दान प्रदान गर्दछ, यसलाई कलह, विघ्न आदि बाधा हुँदैन, यश कीर्ति प्राप्त हुन्छ। चतुर्ब्रह्म विहारमा बसी पुण्य सम्भार बोधि सम्भारले पूर्ण भएर अन्तमा निर्वाण पदसम्म प्राप्त हुन्छ। पर्वकाल पौष शुक्ल षष्ठी मकर सङ्क्रान्ति आदित्यबारको दिन पर्दछ। सुवर्णवती र केशावती सङ्गम भएको निधान तीर्थमा जुन मनुष्यले जुहीको फूलले 21 दिनसम्म स्नान गर्दछ, बालुवाको चैत्य बनाई पूजा गर्दछ, त्यस तीर्थमा हरियो रङको मणिरत्नको फणाले संयुक्त भएको नन्दोपनन्द नागराजा दुवैलाई अर्घ दिन्छ, देव पितृहरूलाई जल तर्पण दिन्छ, त्रिरत्नको शरणमा गएर उपोषध व्रत गर्दछ, सुन र धान दान गर्दछ, याचकहरूलाई यथाश्रद्धा दान गर्दछ। यस्तो व्यक्तिलाई सर्वसम्पत्तिले पूर्ण भई अन्तमा मोक्ष पद प्राप्त हुन्छ। यस तीर्थमा माघ शुक्ल सप्तमी कुम्भ संक्रान्ति आदित्यबारको दिन मेला लाग्दछ। पापनाशिनी र केशावतीको सङ्गम भएको ज्ञान तीर्थ भनी नाम चलेको तीर्थमा जुन मनुष्यले 21 दिनसम्म सेतो दुबोले स्नान गर्दछ, बालुवाको चैत्य बनाई पूजा गर्दछ, तीर्थको सेतो वर्णको सात फणाले संयुक्त भएको मणिरत्नले सुशोभित भएको बालसुकी नागराजालाई अर्घ दिन्छ, काँसको भाँडा आदि दान दिन्छ, उपोषध व्रत गरेर त्रिरत्नको शरणमा जान्छ, दुखी लोकजनहरूलाई दान प्रदान गर्छ, तीर्थ सेवा गर्दछ, त्यस मानिसलाई आयु वृद्धि भएर ज्ञान, गुण, बुद्धिले युक्त भई तथागत पदको ज्ञान प्राप्त हुन्छ। यहाँको पर्वकाल फागुन शुक्ल अष्टमी मीन संक्रान्ति शनिश्चरबारको दिन पर्दछ। बागमती र केशावतीको सङ्गम चिन्तामणि तीर्थमा सेतो रङको सात मणिरत्नले संयुक्त वरुण नागराजले वास गर्नुभएको छ। त्यस तीर्थमा जुन मनुष्यले पञ्चगन्धले 21 दिनसम्म स्नान गर्दछ, बालुवाको चैत्य बनाएर पूजा भाव गर्दछ र तीर्थको वरुण नागराजालाई अर्घ दिन्छ, नवरत्न आदि दान प्रदान गर्दछ, दुखी दरिद्रहरूलाई दान गर्दछ, उपोषध व्रतमा रहेर त्रिशरण जान्छ, तीर्थ व्रत गर्दछ, यस्तो मनुष्यको मनमा चिताएको कुरा पूर्ण हुन्छ। क्रमशः बोधि सम्भारले पूर्ण भई सम्यक सम्बुद्ध फल प्राप्त हुन्छ। यस तीर्थको पर्वकाल चैत्र शुक्ल दशमी मेष संक्रान्ति शुक्रबारको दिन पर्दछ। बागमती र रत्नावती सङ्गम भएको प्रमोद तीर्थ हो। यस तीर्थमा जुन मनुष्यले कमलको फूलले 21 दिनसम्म बालुवाको चैत्य बनाएर पूजा भाव गर्दछ, यस तीर्थको सेतो वर्णको मणिरत्नको फणाले सुशोभित पद्म नामक नागराजालाई अर्घ दिन्छ, खाट बिछौना आदि दान दिन्छ, दुखी याचकहरूलाई दान दिन्छ, उपोषध व्रतमा रहेर त्रिरत्नको शरण जान्छ, तीर्थ सेवा गर्दछ, त्यस मनुष्यलाई लोकले माया गर्दछ। यस तीर्थमा वैशाख शुक्ल द्वादशी वृष संक्रान्ति बृहस्पतिबारको दिन पर्वकाल हुन्छ र मेला लाग्दछ। बागमती र चारुमती सङ्गम भएको सुलक्षण तीर्थ हो। यस तीर्थमा जुन मनुष्यले अपराजित फूलले 21 दिनसम्म स्नान गरेर बालुवाको चैत्य बनाएर पूजा भाव गर्दछ, तीर्थमा रहेर जुन मनुष्यले तीर्थमा वास गरेर बस्नुभएका सेता वर्णका फणामा मणिले युक्त भएका महापद्म नागराजालाई अर्घ दिन्छ, त्रिशरण गई उपोषध व्रत धारण गर्दछ, आत्मबिम्ब आदि घिउ, काँसको भाँडा, मह र तामाको भाँडा दान गर्दछ, दुखी दरिद्रलाई दान प्रदान गर्दछ, तीर्थ सेवा गर्दछ, त्यस्तो मनुष्यले सम्पूर्ण लक्षणले युक्त भएर अन्त्यमा बुद्ध फल प्राप्त गर्दछ। यस तीर्थको पर्वकाल ज्येष्ठ शुक्ल पक्ष द्वादशी मिथुन संक्रान्ति बुधबारको दिन हो। बागमती र प्रभावती दुवै सङ्गम भएको तीर्थलाई जयतीर्थ भन्दछन्। यस तीर्थमा सर्वौषधिले स्नान गरी बालुवाको चैत्य बनाएर पूजा भाव गरेर त्रिरत्नको शरण गएर उपोषध व्रतमा बसेर शय्यादान आदि गरेर सेतो वर्णको मणिरत्नले संयुक्त भएको फणाहरूले सुशोभित भएका श्रीकान्त नागराजालाई अर्घ दिएर दुखीहरूलाई दान प्रदान जसले गर्दछ त्यो मानिस मारहरूलाई विजय गर्न सक्ने मारजित भएर बुद्ध पदको ज्ञान हासिल गर्दछ। यस जयतीर्थमा आषाढ शुक्ल पक्ष त्रयोदशी कर्कट संक्रान्ति सोमबारको दिन मेला पर्व लाग्दछ। इति श्री स्वयम्भू भट्टारकोद्देशे द्वादश तीर्थे स्नान विधि वर्णन समाप्त।
अन्तमा यस ग्रन्थलाई वाचन गरेको पुण्यद्वारा सर्वसत्त्व प्राणीहरूको मङ्गलको कामना गर्दै हामी पुण्यानुमोदन गर्दछौँ। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मगणोत्तमं। बोधौ चित्तं करोमेश सोपरार्थप्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि अहो सर्वसत्त्वान्। इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय।